जिजस क्राइस्टको चाहिँ एउटा आकार त्यो गेटमा बनाइराखेको चाहिँ उहाँले देख्नुभयो। त्यो देखिसकेपछि चाहिँ अब हामीले त्यो अपच कुरा भयो त्यो हाम्रो लागि, त्यो अब सबैजनाको लागि अपचै कुरा भयो नि त्यो होइन। अब शिवरात्रिको बेलामा स्वागत गेटमा चाहिँ त्यो येशूको त्यो फोटो राख्ने भनेपछि त हामीलाई अलिक पचेन त्यो। नपचेपछि चाहिँ हामीले राति 10 बजीतिर त्यो देखाएको थियौँ। अब भोलि बिहान गएर चाहिँ सर्वप्रथम त्यही चाहिँ हामीले त्यहाँबाट हटाउने चाहिँ भनेर बेलुकै हामीले त्यो डिसिजन गऱ्यौँ। भिआइपी गेटमा चाहिँ जिजस क्राइस्टको चाहिँ एउटा आकार त्यो गेटमा बनाइराखेको चाहिँ उहाँले देख्नुभयो। त्यो देखिसकेपछि चाहिँ अब हामीले त्यो अपच कुरा भयो त्यो हाम्रो लागि, त्यो अब सबैजनाको लागि अपचै कुरा भयो नि त्यो होइन। अब शिवरात्रिको बेलामा स्वागत गेटमा चाहिँ त्यो येशूको त्यो फोटो राख्ने भनेपछि त हामीलाई अलिक पचेन त्यो। नपचेपछि चाहिँ हामीले राति 10 बजीतिर त्यो देखाएको थियौँ। अब भोलि बिहान गएर चाहिँ सर्वप्रथम त्यही चाहिँ हामीले त्यहाँबाट हटाउने चाहिँ भनेर बेलुकै हामीले त्यो डिसिजन गऱ्यौँ। हामीले त त्यहाँ चेतावनी के पनि दिएका छौँ भन्दाखेरि अहिलेको सदस्य सचिव भनेको माधव कुमारको कोटाबाट आउनु भएको छ होइन। यस्तो कार्य फेरि पनि गरियो भने चाहिँ अहिले हामी त यहाँ 10-15 जना छौँ, 20 जना छौँ होइन, 50, 100, 150 जति पनि हुन्छ हाम्रो धर्मलाई माया गर्ने होइन, सबैजना मिलेर चाहिँ माधव कुमार नेपालको घर हेर्न जाने हो भन्ने हामीले त्यहाँनिर चुनौती दिएर आएका छौँ कि।
त्यो गलतीमाथि हामी टिक्का टिप्पणी गर्दैछौँ, त्यो गलती गर्नेहरूसँग लड्दैछौँ, तर गलती गर्ने अनुमति दिने जो हो नि त्यहाँसम्म हामी पुग्न सकिरहेको छैनौँ। त अब हामीले अब यो हामीहरूको आफ्नो एउटा चाहिँ छलफलको विषय पनि बनेको छ। अब हामीले त्यो गल्ती गर्न छुट दिने निकायहरूमाथि प्रहार गर्नुपर्ने भएको छ, किन उनीहरू सख्त तरिकाले अगाडि बढ्यो भने, स्ट्रङ भइदियो भने त न पशुपतिको गेटमा जिजस क्रिस्ट देखा पर्छ, न पशुपतिको वरिपरि शिवलाई गाली गरेका किताबहरू बिक्री भएको हामी देख्न पाउँछौँ। अझै स्ट्रङ तरिकाले, अझ सशक्त तरिकाले हामी जानुपर्ने भयो।
त्यही त अब।
शिवजीको दर्शन गर्न लाखौँ मान्छेहरू गए, पुण्य कमाउनु भनेर गएका हुन् नि त। समाधानको बाटो बनाएन भने डिप्रेसनमा जान्छौँ, समस्यालाई नै समाधानको बाटो बनायो भने त्यही समस्या तपाईँको आत्मविश्वास बन्दो रहेछ। त यो विषय चाहिँ यस्तो तरिकाले मलाई बिझेको विषय थियो कि यसको उपचार नखोजे हुँदैन, यसले चाहिँ हामीलाई त खतमै बनाउने रहेछ भन्ने परेपछि एउटा विकराल समस्यालाई नै समाधानको उपाय के हुनसक्छ त भनेर उनीहरू भित्रैबाट उनीहरूकै पुस्तकहरू पढेर उनीहरूकै इतिहास कोट्याएर चाहिँ यो विषयमा बोल्नलाई, यो विषयमा चाहिँ प्रमाणहरू जुटाउनुको लागि चाहिँ मलाई त्यो साहस मिल्यो भन्नुपर्छ।
नदिएपछि चाहिँ हामीले आफैले भए पनि त्यो तोडफोड गर्ने भनेर चाहिँ त्यो लागिसकेपछि प्रहरी प्रशासनले चाहिँ हामीलाई रोकेर बरु हामी चाहिँ प्रतिनिधि बोलाइदिन्छौँ विकास कोषको भनेर प्रतिनिधि त्यहाँबाट आउनुभयो। आइसकेपछि उहाँहरूले एकदम गैर जिम्मेवार कुरा गर्नुभयो कि त्यहाँ हामीलाई त्यो थाहा नै भएन, ठेकदारले यो बनाइदिएछ भन्ने जस्तो कुरा उहाँहरूले गर्नुभयो। त्यो एकदम गैर जिम्मेवार कुरा उहाँहरूले गर्नुभयो है।
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। हामीसँग आज फेममा हुनुहुन्छ कुराकानी गर्नको लागि चर्चित धार्मिक अभियन्ताहरू अविशेक जोशी र रोशन नेपाल। स्वागत छ यहाँहरूलाई।
धन्यवाद हजुर।
हस्, धन्यवाद। जय शम्भु।
आराम हुनुहुन्छ?
सञ्चय के
म पहिले रोशनजी कहाँ जान लागेँ। रोशनजी, भर्खरै शिवरात्रिमा तपाईँहरूले एउटा निकै नै नेपालमाथि भएको जबरजस्त लुकीछिपी भनौँ कि देखाएर भनौँ धार्मिक अतिक्रमणको एउटा ठुलो प्रतिकार गर्नुभयो।
हजुर हजुर
गेटमै इसाई यीशुको त्यो चर्च यो झुन्डेको बनाएको त्यो बारेमा चाहिँ धेरै ठुलो विवाद गर्नुभयो र त्यो सामाजिक सञ्जालमा धेरै भाइरल भए।
हजुर।
यो कसरी थाहा पाउनुभयो र तपाईँहरूको यो कदमले चाहिँ के के घटनाहरू घटे मलाई विस्तारमा भनिदिनु।
हरेक शिवरात्रिमा भनौँ पशुपति क्षेत्रमा चाहिँ केही न केही अप्रिय चाहिँ भइरहेको हुन्छ। कहिले बाबाजी कुट्नेदेखि लिएर होइन, अब चाडबाडको बेला मात्रै होइन, अरू बेला पनि विकास कोषभित्र चाहिँ अन्य किसिमको गतिविधि, चियान बनाएर लास गाड्ने होस् होइन, मूर्ति तोडफोड गर्ने होस्, त्यस्तो कार्यहरू भइरहेको हुन्छ क्या त्यहाँ। अनि त्यसपछि यो शिवरात्रिमा पनि केही न केही हुन्छ भन्ने हामीलाई लागिरहेको थियो। त्यो हुँदाखेरि चाहिँ हाम्रो एकजना साथी चाहिँ त्यहाँ हेर्न जाँदाखेरि भिड भइसकेपछि प्रतिनिधि त्यहाँ आएपछि चाहिँ हामीलाई थाहा भएन जस्तो कुरा उहाँहरूले गर्नुभयो।
हजुर।
अनि हामीले यसरी नै प्रतिकार गऱ्यौँ क्या, तपाईँहरू के काम भयो त यहाँ बसेको, तपाईँहरू नबस्नुहोस् त्यसो भए भन्ने प्रतिकार हामीले गऱ्यौँ। त्यसपछि उहाँभित्र गएर अर्को उहाँभन्दा ठुलो पोस्टमा बस्ने अथवा को अर्को प्रतिनिधि उहाँले पठाउनु भयो। त्यो पठाइसकेपछि उहाँले हेर्नुभयो, अनि उहाँले हेर्नु भएपछि चाहिँ यो हामी तत्काल हटाउँछौँ जस्तो कुरा गर्नुभयो होइन। अनि त्यो हामीले चाहिँ के भन्यौँ भन्दाखेरि तत्कालै हटाउनु पऱ्यो, यो 5 मिनटभित्रमा हटाउनु पऱ्यो, नभए हामी यहाँबाट जाँदै जाँदैनौँ भन्यौँ हामीले होइन। उहाँले सुरुमा चाहिँ के भन्नुभयो भन्दाखेरि आज एक दिनभरि चाहिँ यहाँ राख्न दिनुहोस्, बेलुका चाहिँ हामी हटाउँछौँ भन्नुभयो। अनि हामीले के भनौँ भन्दाखेरि चाहिँ यो जसले राख्या हो त्यसको उद्देश्य नै आज एक दिन राख्ने हो। अब आज एक दिन राखिसकेपछि त भोलि तपाईँले जेसुकै गर्नुहोस् न, भत्काउनुहोस् राख्नुहोस्, हामीलाई के भयो, आज हटाउनु पऱ्यो यो भनेर 5 मिनटको भित्रभित्रमा यो हटाउनु पऱ्यो भनेपछि उहाँले अर्को उपाय के निकाल्नुभयो भन्दाखेरि चाहिँ अब त्यो हामी छोपिदिन्छौँ भन्नुभयो। त्यो टेन्टवाला हुन्छ नि, त्यो पाल टाँगेर यो हामी छेकिदिन्छौँ भन्नुभयो। त्यसमा नि हामीले मानेनौँ कि अब त्यो टेन्टवालाको त भरे बेमा जानुपर्ने होला, वर्तमानमा जानुपर्ने होला, त्यो टेन्ट लिएर जानुपर्ने होला, त्यसरी त त्यो भएन नि त।
त्यही भएर हामीले नमानिसकेपछि चाहिँ यो भत्काउनै पर्छ, होइन भने हामी भत्काउँछौँ भनेपछि उहाँहरूले त्यहाँ भत्काउनु भयो। त्यो भत्कियो। त्यो भत्किसकेपछि हामीले के देखाएको थियौँ भन्दाखेरि स्वागतद्वारहरू चाहिँ धेरै थिए क्या। मित्रपाको ओह्रालोमा थियो, गौशालाको ठ्याक्कै तलतिरपट्टि थियो, सिनामङ्गलको अपोजिटमा थियो। हामी सबै द्वारहरू चाहिँ हेर्दै गयौँ। त्यहाँ त जिजसको थियो, मित्रपाको तल फेरि सान्ताक्लस र जोक्करको रहेछ। त्यो पनि हाम्रो प्रतीक त भएन, त्यो पनि त क्रिस्चियनिटीकै प्रतीक हो, सान्ताक्लस त हाम्रो प्रतीक होइन। त्यसमा पनि हामीलाई चित्त दुखाइ भयो। त्यसमा चाहिँ हामी आफै चढेर, म लगायत हाम्रो साथीहरू चढेर त्यो चाहिँ आफै भत्कायौँ। त्यो सान्ताक्लसको पनि भत्कायौँ, जोकरको पनि भत्कायौँ, सबैको भत्कायौँ, जिजस पनि हटायौँ।
जिजस पनि हटायो नि,
भिआइपीबाट छिर्ने त्यो जिजसको थियो त्यो पनि हटायौँ, सान्ताक्लसको पनि हटायौँ, सबै हटायौँ। त्यो
सबैतिर प्राय सबै गेटमा राखेका रहेछन्।
प्रायः सबै गेटमा थियो। अझ यति पनि थियो होइन, त्यो स्ट्याच्यु अफ लिबर्टी छ नि अमेरिकाको, त्यो शुद्ध त्यहाँ राखेको थियो। ल कति लाजमर्दो कुरा यो भन्नु त। ल
यति भइराख्दाखेरि पशुपति विकास कोषका कर्मचारीहरू, सम्बन्धित निकायका व्यक्तिहरू आउँदाखेरि अनभिज्ञता प्रकट गरे
त्यो त गैर जिम्मेवार भएको उनीहरूलाई थाहा त किन नहुने हो र होइन।
अनि अझ त्यसलाई अल्मल्याएर चाहिँ एक दिन लम्ब्याउने कुरा गरे।
लम्ब्याउने कुरो हो त्यो त, लम्ब्याएर त हामी कहाँ राख्नु दिन्छौँ र त्यो
तपाईँहरूले त्यति साधारण कुराले ती कर्मचारीहरूलाई छोडिदिनु भयो?
साधारण कुरा भन्दा पनि त्यो भत्काइयो नि, उहाँहरूको ध्यान आकर्षण गरियो, उहाँलाई चेतावनी पनि के दिइयो भन्दाखेरि
कुरा यस्तो छ नि त, त्यो इसाईहरूले होइन कि यिनीहरूले चाहिँ इसाईसँग पैसा खाएर राखे जस्तो देखियो नि त त्यहाँ यिनीहरूको त्यो व्यवहारबाट।
त्यो हुनसक्छ। हो, हामीले त उहाँहरूलाई मुखमै भनिदियो हो नि, तपाईँले यो नराखे तपाईँहरूलाई डलर आउँदैन, तपाईँहरूको नि बाध्यता छ भनेर हामीले भनेको हो।
यो प्रवृत्ति हरेक वर्ष दोहोरिरहेको छ। पशुपति विकास कोषकै कर्मचारीको हात हुन्छ, कहिले यसका वरिष्ठ पदाधिकारीहरू चाहिँ कुनै न कुनै रूपले इसाईबाटै पठाएर त्यहाँ पद आसन ग्रहण गरेका हुन्छन्। तपाईँ हाम्रो यो साधारण खबरदारीले त पुगेन नि, यसलाई त अलिक ठोस कदम चाल्नुपर्ने जस्तो लाग्दैन तपाईँलाई?
हामीले त त्यहाँ चेतावनी के पनि दिएका छौँ भन्दाखेरि अहिलेको सदस्य सचिव भनेको माधव कुमारको कोटाबाट आउनु भएको छ होइन। यस्तो कार्य फेरि पनि दोहोरियो भने चाहिँ अहिले हामी त यहाँ 10-15 जना छौँ, 20 जना छौँ होइन, 50, 100, 150 जति पनि हुन्छ हाम्रो धर्मलाई माया गर्ने होइन, सबैजना मिलेर चाहिँ माधव कुमार नेपालको घर हेर्न जाने हो भन्ने हामीले त्यहाँनिर चुनौती दिएर आएका छौँ कि अब पनि यस्तो केही हाम्रो विरोधमा चाहिँ त्यहाँनिर क्रियाकलाप हुन्छ भने हामी यत्तिकै।
अहिलेको सदस्य सचिवको नाम के हो?
सदस्य सचिवको नाम ठ्याक्कै के भयो मिलन थापा
मिलन थापा
ए, डाक्टर मिलन थापा।
हो। योभन्दा अगाडिको पनि
उहाँ त पहिले आफै धार्मिक अभियन्ता हुनुहुन्थ्यो।
शिवसेनाकै मान्छे हो नि,
हो नि,
डाक्टर मिलन कुमार थापा पहिले आफै धार्मिक अभियन्ता हुनुहुन्थ्यो।
हो शिवसेनामा हुनुहुन्थ्यो हो।
तपाईँलाई जानकारी गराउँ, शिवसेना नेपालको धार्मिक विभाग प्रमुख हुनुहुन्थ्यो उहाँ।
विश्व हिन्दू महासङ्घमा
उहाँलाई सोध्नुभयो यो प्रश्न तपाईँले?
उहाँ त देखै पर्नु भएन नि, उहाँले त प्रतिनिधिको प्रतिनिधि पठाउनु भयो, उहाँ त पुलिसको घेरामा बस्नुभयो नि।
यसबाट पनि थाहा हुन्छ कि नेपालमा इसाईहरूको कति धेरै प्रभाव छ र उनीहरूले कुन कुन क्षेत्रबाट कसरी हिन्दूहरूभित्र घुसिरहेछन् भन्ने कुरो।
हजुर,
तपाईँले धेरै पवित्र काम गर्नुभएको छ र यो कामको कारबाही चाहिँ अलिकति कम भयो जस्तै मलाई फिल भयो, किनभने यो टेलिभिजन चाहिँ देश, जनता र यो देशको मौलिक धर्म संस्कार संस्कृति बचाउनलाई पनि त्यतिकै उपयोगी, त्यतिकै सशक्त रूपले लाग्नेछ। तसर्थ हामीले बोलिराख्दाखेरि म आज पत्रकार रूपले सोधिरहेँ होला, तर म पनि तपाईँ जस्तै सामाजिक अभियन्ता, धार्मिक अभियन्ता हो।
यो त हाम्रो एउटा मात्रै स्टेप हो कि अब यस्तै हाम्रोमा अतिक्रम भइरहन्छ भने हामी यति मात्रले चाहिँ चुप लागेर बस्दैनौँ।
आशा छ आगामी दिनमा तपाईँहरूको चनाखो, तपाईँहरूले गरेको खबरदारी र तपाईँहरूले गरेको सूक्ष्म अध्ययनले ती तत्त्वहरू जो देशका मौलिक धर्म संस्कार संस्कृति मास्न लालायत छन् उनीहरू पछि हट्नेछन्। अलिकति सुरक्षित रहेर, किनकि यहाँसम्म छिरिसकेको मान्छेले धेरै कुराहरू गर्न सक्छन्। म अभिषेक जोशीजी कहाँ जान चाहन्छु। अभिषेकजी, यो बारेमा यहाँको प्रतिक्रिया के छ?
यो जे उहाँहरूले गर्नु भएको छ एकदम राम्रो काम हो।
हजुर।
यो तपाईँले जुन भन्नुभयो नि कि कारवाही पुगेन भनेर, त्यो कस्तो भन्दा शिवरात्रिको अघिल्लो साँझ देख्नुभयो, भोलिपल्ट बिहानै उहाँहरू एक्सनमा गइहाल्नुभयो र तुरुन्तै तुरुन्तै कार्यान्वयन भयो भने त्यो हटाउ भन्दाखेरि हटाइयो। अब त्यही बेलामा मिलन थापाजीलाई भेटेर यो विषयमा ब्रिफिङ गरेर तपाईँहरूले यस्तो किन गर्नुभयो भनेर जवाफ लिनलाई समय पनि भएन। अर्को कुरा त्यो दिन विकास कोषले के गरेको थियो भने आफ्नो गेट बन्द गरेर बसेको थियो, हेर्नुहोस् होइन, पदाधिकारी बाहेक अरूलाई भित्र जान नदिने। सायद उनीहरूलाई थाहा थियो होला आलोचना हुन्छ, यो हुन्छ, त्यो हुन्छ, खबरदारी गर्न आउँछन् भन्ने, तर यो उनीहरूको जानकारीमै भएको काम हो कि जे भयो राम्रो भयो र यसलाई अझ इफेक्टिभ तरिकाले लिएर जानको लागि चाहिँ विकास कोषका जति पनि कमी कमजोरीहरू छन् ती सबै कमी कमजोरीहरूको सूची उनीहरूलाई दिनुपर्ने आवश्यकता बोध भइरहेको छ।
त्यो विकास कोष भनेको पशुपतिको संरक्षण गर्नको लागि स्थापना भएको संस्था हो। उसको दायित्व त त्यहाँभित्र कुनै पनि गलत काम नहोस् भन्ने कुरो हुनुपर्ने हो। जस्तो रामपालकै किताब बाँड्ने सवालमा पनि विश्व हिन्दू युवा सङ्घ, सायद हाम्रो सागर थापाजीहरूको सङ्गठनले शिवरात्रिमा यो चाहिँ गलत किताब बाँडिन्छ, यो चाहिँ रोक लगाउनु पर्यो भनेर सिडिओलाई पनि चिठी पठाएको, गौशाला प्रहरीलाई पनि त्यो चिठी आएको छ, विकास कोषलाई पनि त्यो जानकारी छ यो दिन यिनीहरूले यस्तो हरकत गर्छन् भनेर, तर त्यो पनि उसले रोकेको छैन। विगत वर्षको जस्तो स्टल राखेर बाँड्न दिएन, ठिक छ त्यो, तर यो वर्ष पनि हात हातमा किताब बोकेर त उनीहरू हिँडिरहेका थिए क्या। अब हामी जो आफू धार्मिक अभियन्ताहरू छौँ, हाम्रो सधैँभरिको कृत्य के भइरहेछ भने त्यो गलतीमाथि हामी टिक्का टिप्पणी गर्दैछौँ, त्यो गलती गर्नेहरूसँग लड्दैछौँ, तर गलती गर्ने अनुमति दिने जो हो नि त्यहाँसम्म हामी पुग्न सकिरहेको छैनौँ। त अब हामीले अब यो हामीहरूको आफ्नो एउटा चाहिँ छलफलको विषय पनि बनेको छ। अब हामीले त्यो गल्ती गर्न छुट दिने निकायहरूमाथि प्रहार गर्नुपर्ने भएको छ, किन उनीहरू सख्त तरिकाले अगाडि बढ्यो भने, स्ट्रङ भइदियो भने त न पशुपतिको गेटमा जिजस क्रिस्ट देखा पर्छ, न पशुपतिको वरिपरि शिवलाई गाली गरेका किताबहरू बिक्री भएको हामी देख्न पाउँछौँ। अझै स्ट्रङ तरिकाले, अझ सशक्त तरिकाले हामी जानुपर्ने भएको छ। र अनि यहाँनिर अर्को कुरा मैले जोड्न चाहेँ मनोजजी, शिवजीको दर्शन गर्न लाखौँ मान्छेहरू गए, पुण्य कमाउनु भनेर गएका हुन् नि त।
त्यही त अब यहाँ सरी,
त्यो पुण्य कमाउन गएको मान्छेले शिवजीको अपमान भइरहेको नदेख्नु भनेको चाहिँ यो लाजमर्दो कुरा हो कि। मान्छे भक्तिको नाममा सुतेर बसिरहेछ, त्यो गलत कुरा हो। त्यो लाखौँको भिडमा जम्मा 2 जना 3 जना 4 जना 5 जना युवाहरूले गलत भइरहेको देख्नु र त्यो गलती रोक्नको लागि आवाज उठाउनु आफैमा ठुलो कुरा हो, तर बाँकी मान्छेहरूको लागि लाजमर्दो कुरा हो क्या।
होइन, यो पनि यस्तो छ, नेपालको हकमा चाहिँ यो देखिनुपर्छ, किनभने तपाईँको यहाँ चाहिँ जबरजस्ती इसाईकरण गरिँदैछ, लोभमा, प्रभावमा, डरमा, त्रासमा।
सबैलाई थाहा छ यो कुरा। शिवजीको त्यहाँ तपाईँको यो गलत हो, यो हटाउनु पर्छ भनेर उहाँहरूले आवाज उठाउँदाखेरि त्यहाँनिर अन्य मानिसहरू पनि थिए जो आफूलाई शिवभक्त भनेर दर्शन गर्न गएका थिए, तर तिनीहरूले त्यो विरुद्ध मैले बोल्नुपर्छ भन्ने चेत नै भएन तिनीहरूलाई। आफ्नो न्यायको लागि गलत कुराको विरोध गर्नुपर्छ भन्नेसम्म चेतना हामी नेपालीहरूमा छैन। म एकदम सुसुप्तिको अवस्थामा छन् क्या। मैले बोलेँ भने चाहिँ मेरो परिवार सिद्धिने पो हो कि, मलाई समातेर हातखुट्टा भाँचिदिने हो कि भन्ने त्यो एउटा चाहिँ के भन्छन्, त्यो एउटा कपोलो कल्पित डरमा बाँचिरहेको छ कि मान्छेहरू।
त्यो त हामीले गरेको यो फिल्ड सर्वेहरू, तपाईँको जनताको ओपिनियन पोल, जनताको प्रत्यक्ष विचार लिने कार्यक्रममा पनि मैले पनि त्यो भोग्दै आएको छु।
हो,
तर देश बेच्नलाई, धर्ममाथि अतिक्रमण गराउनलाई, नेपालमा धर्मनिरपेक्षता लाद्नलाई, मौलिक धर्म संस्कार मेट्नलाई जति ती गद्दारहरूले मेहनत गरेछन् नि, बचाउनलाई चाहिँ हामीले 100मा 2% पनि मेहनत गरेका छैनौँ।
छैन छैन।
त्यो पनि कारण हो कि नेपालबाट तीव्र रूपमा चाहिँ धर्मान्तरण भइराख्नु र तपाईँ हामी बिच नेपाली नेपालीमा द्वन्द्व ल्याइराख्नु, त्यो पनि एउटा प्रमुख कारण हो।
हो,
हामीले पनि मेहनत गर्नुपर्छ। बुझ्न चाहेनन् भन्ने भएन, हामीले बुझाउनु पनि सकेनौँ नि त धार्मिक अभियन्ताले। जुन यहाँले चाहिँ प्रयास गरिराख्नु भएको छ, यो चाहिँ एकदमै सराहनीय छ।
बुझाउने यस्तो हुन्छ नि, नबुझेको कुरा बुझाउने हो कि। तर मैले भनेको जस्तो उहाँहरूले त्यहाँ त्यो जिजसको फोटो हटाउनु पर्छ भनेर आवाज उठाउँदाखेरि त्यहाँनिर तिनटै फोर्स थियो, पशुपतिले खटाएको सिक्युरिटी गार्ड पनि छ, प्रहरी पनि छ, आर्मी पनि थियो क्यारे होइन।
आर्मी पनि थियो, सेना पनि छ,
तिनीहरूसँग लड्नलाई उहाँहरू मात्रै त्यत्रो मान्छे के हेरेर बस्या, जसको भक्ति गर्न जाँदैछ, जसको दर्शन गर्न जाँदैछ, उसैको अपमानको लागि गेट बाहिर एउटा चाहिँ जिजस भन्ने मान्छेको फोटो राख्दाखेरि कमसेकम त्यो हजारौँको भिडबाट 4 जना 5 जना 8 जना 10 जना 20 जना 50 जना उहाँहरूसँग उभिएको भए के बिग्रिन्थ्यो? 15 मिनट ढिलो दर्शन गर्थे होला, तर जसको दर्शन गर्न जाँदैछ उसको चाहिँ सम्मान स्वरूप मैले के योगदान गरेँ भनेर एउटा गर्वका साथ जान्थ्यो होला नि त। हो, यो चेत छैन क्या। मन्दिर केवल दर्शन गर्नलाई मात्रै होइन, मन्दिरमा दर्शन गर्न जानेले मन्दिरको दायाँ बायाँ वरपर के भइरहेको छ, त्यहाँ के चिज छैन, के चिज छ, के हुनुपर्ने हो, के नहुनुपर्ने हो, त्यो हरेक चिजमा उसले विचार गर्नुपर्छ।
हेर्नु पऱ्यो।
त्यो त हाम्रो लागि घर जसरी मन्दिर हो त्यसै गरी मन्दिर पनि हाम्रो लागि घर हो क्या, आस्थाको केन्द्र हो नि। त आस्थाको केन्द्रमा गलत कामहरू भइराख्दाखेरि आस्थावानले आवाज उठाएन भने कसले आवाज उठाउने?
त्यही त यो
देशमा पनि समस्या त्यही भइरहेछ। जुन तपाईँहरूले अहिले सर्वे गर्दै हिँड्नु भएको छ नि, त्यो विषयमा पनि एमसिसी गलत हो भन्ने तमाम नागरिकको मनमा छ, तर तपाईँको क्यामेराको अगाडि आएर बोल्न कतिजना रेडी छन् त?
एकदमै कम कम छन्।
थोरै मान्छे हो। समस्या यही हो क्या, गलत भइरहेछ थाहा छ, बोल्ने आँट छैन। किन आँट छैन त भन्दा मैले यो गलत हो भने मेरो घरमै पो छिर्ने हो कि, मलाई नै गायब गरिदिने हो कि, हात खुट्टै भाँचिदिने हो कि, खाना लाउनै बन्द गरिदिने हो कि भन्ने एउटा कपोलो कल्पित हो।
अनि यो भावना भएन, मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यो भावना भएन।
कसले गर्ने त्यो हुनु पर्यो नि त। त्यो सानो सङ्ख्याका मानिसहरूमा छ। खुसीको कुरा के भने उहाँहरू जस्तो युवा पिँढी जो 22-25 को उमेरमा भर्खर भर्खर टेक्दैछ, यो युवा पङ्क्तिमा चाहिँ त्यो एउटा जोस, त्यो एउटा जाँगर चाहिँ पैदा भएको छ कि मैले गर्नुपर्छ।
यो सब लगभग तपाईँ जतिका र यसमा चाहिँ समग्र रूपले तमाम नेपालीहरूले बुझ्नुपर्ने कुरा के हो भने यसबाट नेपालमा धार्मिक जागरण आउने युवाहरू यो यसमा चेत आउने कुरामा चाहिँ अग्रणी भूमिकामा अविशेक जोशी हुनुहुन्छ, गर्व छ हामीलाई। मैले तपाईँको इतिहासमा गएँ, 4-5 वर्ष पहिले हाम्रो कुराकानी हुँदा तपाईँ विदेशमा हुनुहुन्थ्यो।
हो
मलाई लाग्छ नेपालमा धेरै कम को तपाईँ र मसँग कुरा हुँदा धेरै कमसँग कुरा हुन्थ्यो।
हो,
नेपाल म आउँछु र म यसरी गर्छु मलाई भन्नुहुन्थ्यो, निरन्तर गरिराख्नु भएको छ। जब तपाईँको नेपालमा तपाईँ आएर धर्मान्तरण विरुद्ध तपाईँ यसरी जानुभयो, हरेक क्षेत्रबाट आक्रामक रूपमा पनि, धार्मिक के अरे अध्ययनको रूपमा पनि, र उनीहरूले गरेका सूक्ष्मभन्दा सूक्ष्म ठाउँमा पुगेर पनि तपाईँले अध्ययन गर्नुभयो र उनीहरूलाई प्रतिकार गर्नुभयो। कहाँबाट आउँछ यो साहस?
त्यही हो। अब जुन साहस तपाईँले बटुल्नु भएको छ त्यही साहस अब हामीहरूले बटुलेका छौँ होइन। यो छटपटी हुँदो रहेछ क्या, यो गलत भइरहेछ भन्ने बोध भएपछि यो के रहेछ भनेर यसो विचार गरेको मैले, जुन चिजले सबसे बढी तपाईँलाई छटपटी हुन्छ नि, त्यही चिजको लागि सबैभन्दा बढी डटेर लड्नलाई साहस पनि आफै आउँदो रहेछ। यदि हामीले समस्यालाई समाधानको बाटो बनाएनौँ भने डिप्रेसनमा जान्छौँ, समस्यालाई नै समाधानको बाटो बनायो भने त्यही समस्या तपाईँको आत्मविश्वास बन्दो रहेछ। त यो विषय चाहिँ यस्तो तरिकाले मलाई बिझेको विषय थियो कि यसको उपचार नखोजी हुँदैन, यसले चाहिँ हामीलाई त खतमै बनाउने रहेछ भन्ने परेपछि एउटा विकराल समस्यालाई नै समाधानको उपाय के हुनसक्छ त भनेर उनीहरू भित्रैबाट उनीहरूकै पुस्तकहरू पढेर उनीहरूकै इतिहास कोट्याएर चाहिँ यो विषयमा बोल्नलाई, यो विषयमा चाहिँ प्रमाणहरू जुटाउनुको लागि चाहिँ मलाई त्यो साहस मिल्यो भन्नुपर्छ।
तपाईँको खबरदारीले, तपाईँको त्यो जागरुकताले चाहिँ धेरै पास्टरहरूको 3 डिबिया तेल बलेको छ, जस्तै उनीहरूको रोजीरोटी छिनिएको छ र कति त तपाईँसँगै आएर झुकेर चाहिँ एक्सक्युज गरेछन्, माफी पनि मागेछन्। अब अभिषेक जोशीसँग कसैको पनि भेटघाट नहोस्, मेरो भेटघाटै नहोस् भनेर उनीहरूले उसको येशूसँग प्रार्थना गर्दछन्। त्यति सशक्त खबरदारी तपाईँले गरेर उनीहरूलाई मुसाको प्वालमा लुक्न बाध्य पार्नु भएको छ। तर नेपालको भान्सा भान्सामा उनीहरू छिरेका छन्, हरेक नेताहरूको गगन थापा जस्तो इसाईको दलाल भएर हिँडेका छन्।
हो,
तपाईँलाई उनीहरूबाट खतराको महसुस भएको छैन वा त्यस्तो खालको धम्की त्रास वा कुनै पनि किसिमको साङ्केतिक त्यो लोभ प्रलोभन यस्तो केही आएको छैन? आज खोलिदिनुहोस् न कृपया।
एक समयमा तँलाई मार्छु भन्ने सम्मको धम्की आएको हो, नआएको होइन, तर जसले धम्की दिएको थियो त्यो चाहिँ नेपालमा थिएन, विदेशमा थियो होइन। त्यस पछाडि चाहिँ अहिले पनि आउँछन्, त्यो चाहिँ कहाँ छस् तेरो चाहिँ ठेगाना they, phone number they, त्यही आउँछु, सिद्ध्याउँछु, टाउको फोड्छु भन्ने तमाम आइरहेका हुन्छन् त्यो कुरा। तर त्यो चिजले मलाई छुँदै नछुने त्यो एउटा त्यस्तो के भइसक्यो भने त्यो शब्दहरू कानमा बित्छन् र त्यहाँभन्दा भित्र जाँदैन कि, त्यहाँबाट फर्किन्छन् कि, त्यो वास्तै लान छोड्यो। अनि नेताहरूमा हो यो एकदमै विकराल समस्या के भयो भने नेताहरू उनीहरूको प्रभावमा छन्, अनि हामी त्यो नेतासँग लड्न नछोडेर यिनीहरूसँग लडिरहेछौँ कि। समस्या नेताहरूमा छ, राजनीतिक दलहरूमा छ, त्यही भएर हामीले लड्नुपर्ने ठाउँ त्यहाँ हो, अब सच्याउनु पर्ने त्यहाँ हो।
भनेपछि मैले जे गरिरहेको छु त्यो एक हकमा सही गरिरहेको छु।
एक होइन, त्यो एक हद होइन, त्यो पूर्ण रूपले सही हो। किन जहाँबाट यी सबै क्रियाकलापहरू भइरहेका छन् नि, त्यो स्रोतलाई नभत्काएसम्म, त्यो मूललाई सफा नगरेसम्म तल तल लडेर साध्य लाग्दैन। हामी तल तल बल्झिराख्ने, अनि तलबाट सम्भव भएन भनेर उनीहरू माथि समात्ने, त्यो माथिकालाई पनि सिद्ध्याउनु पर्ने भयो, उनीहरूलाई पनि नङ्ग्याउनु पर्ने भयो, उनीहरूको पनि वास्तविक अनुहार समाजलाई देखाइदिएर समाजलाई चाहिँ जागृत गर्नु पर्यो, यसको विरुद्ध लड्नुपर्छ है भनेर। र त्यसको विरुद्ध समाजले लड्ने आँट गरेपछि त्यो त सक्यो नि त, त्यो पाटो त त्यो च्याप्टर नै क्लोज भयो, नयाँ आउने भयो, नयाँले नयाँ ढङ्गले गर्ने भयो नि त। त्यही भएर त्यसमा पनि हामी एकदमै बुलन्द भएर आवाज उठाउनु पर्ने देखिरहेको छु मैले।
धार्मिक र राजनीतिक सँगसँगै लाँदा कसो होला अभिषेकजी?
यो त एकदमै राम्रो, एकदमै राम्रो। यो चाहिँ समस्याको समाधानै यही हो, यसरी नै जानुपर्छ।
यही हो, धर्ममा रहेर धर्मलाई सँगसँगै लिएर राजनीति गऱ्यो भने चाहिँ तपाईँको भ्रष्टाचार हुँदैन, नेपाल आमामाथि अत्याचार हुँदैन, नेपालको मौलिक धर्म संस्कार संस्कृति नासिँदैन, नैतिक शिक्षा र संस्कृत शिक्षालाई प्रमोट हुन्छ, यही भन्न चाहनुभयो?
त्यो पनि हो होइन। एउटा हामी सामान्य विचार गरौँ न, नेता कस्तो हुनुपर्थ्यो? जनताले सुत्नलाई गुन्द्री पाइरहेको छैन, पराल पाइरहेको छैन, हाम्रा नेताहरूलाई लाखौँ पर्ने खाट किन चाहियो? एउटा मेरो पब्लिकले सुत्नलाई परालसम्म पाएको छैन, म भुइँमा सुत्छु, एउटा चाहिँ डनलप बिछ्याएर सुत्छु तर खाटमा सुत्दिनँ भन्ने हैसियत, त्यो आँट, त्यो चिन्तन, त्यो चाहिँ विचार उनीहरूको मनमा किन पैदा भएन? जनताले दैनिक ज्याला मजदुरी कति छ? 500 देखि 1000 रुपियाँको आसपास होइन? महिनाको कति हो? 15 देखि 30 हजार होइन? अनि मेरो पब्लिक महिनामा 15 देखि 20-30 हजार रुपियाँ कमाएर परिवार पाल्ने, गुजारा चलाउने, अनि मैले चाहिँ लाखौँ रुपियाँ भत्ता किन खाने? म पनि त्यही 15 देखि 30 हजारको बिचमा चाहिँ मेरो खर्चहरू बेहोर्छु भन्ने, म यति मात्रै राज्यबाट लिन्छु भन्ने आँट उनीहरूमा किन नभएको? त्यो चेतना हुनुपर्ने होइन?
ओहो, मनको कुरा गरिदिनु भयो यार।
वास्तविक नेता त त्यो हुनुपर्ने हो नि। त पब्लिकले पनि कहिले यो प्रश्न गरेन क्या? एउटा मान्छे महिनामा 15,000 कमाएर 5 जनाको परिवार पाल्न सक्छ भने तिमी केही न कामको नेता मात्र भएर हिँडेको, न तिम्रो व्यवसाय छ, न तिम्रो रोजगारी छ, न तिमीले कृषिमा लगानी गरेका छौ, कहीँबाट तिम्रो आउने आम्दानीको स्रोत छैन, तर तिमीलाई नै लाखौँ रुपियाँ किन चाहियो महिनाको? तिमी पनि 15,000मा गुजारा गर्न सक्दैनौ, तिम्रो छोराछोरीलाई सरकारी स्कुल पढाउन सक्दैनौ भनेर प्रश्न गर्ने हैसियत हाम्रो भएन क्या। त्योतिर हामी सोचेनौँ।
हैसियत छ तर चेतना भएन।
सरकारी स्कुलको शिक्षा बिग्रियो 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 सबैले भने, तर त्यो सरकारी स्कुलको शिक्षा सुधार्नको लागि नेता भनाउँदाका छोराछोरी पनि सरकारी स्कुल पढाउनु पर्छ भन्ने चेतना हामीमा छैन। हिजो भर्खर पशुपतिको चाहिँ दर्शनार्थीहरूको चाहिँ गुनासो सुन्नुहोस् न, बिचरा 3-3 4-4 घन्टा लाइनमा लागेको छ, दर्शन गर्न पाएको छैन। राष्ट्रपति चाहिँ साइरन बजाउँदै जाने बित्तिकै उसलाई चाहिँ बाटो खुला गरेर सिधै पशुपतिको गेटसम्मै पुग्नुपर्ने। त्यो राष्ट्रपति कसको राष्ट्रपति हो? नेपाली नागरिकको राष्ट्रपति होइन। त्यो राष्ट्रपतिले चढ्ने गाडी कहाँबाट आयो? हाम्रो करको पैसा होइन। अनि जसले कर तिरेको छ ऊ दुःखमा पर्नुपर्ने, अनि जसले करको पैसाबाट सुविधा लिइरहेको छ उसलाई चाहिँ आनन्दै आनन्दै, उसलाई चाहिँ मोजै मोज। तर चिन्तन प्रणाली परिवर्तन गर्न पर्ने भएको छ, आत्मविश्वास बढाउनु पर्ने भएको छ। जबसम्म नागरिकले आफ्नो नेतालाई पनि आफ्नै समान देख्दैन नि, त्यसलाई भोट हाल्न हुँदैन भन्छु कि म त। प्रत्येक राजनीतिक दलहरूले, प्रत्येक नेताहरूले के कसम खानु पर्यो भने मेरो नागरिकको न्यूनतम आय स्रोत जति छ मेरो पनि आय स्रोत त्यति नै हुनुपर्छ।
वाह,
मेरो नागरिकको न्यूनतम जीवनचर्या जस्तो छ मेरो जीवनचर्या पनि त्यस्तै हुनुपर्छ भने कसम खाएर व्यवहारमा उतार्छ भने त्यसलाई नेता मानेर हिँडौँ।
आजबाट मैले ठोकुवा गरेँ, राजनीति गर्दैछु, म चाहिँ त्यो सिद्धान्तभन्दा बाहिर जान्न।
होइन, त्यो हुन पर्यो क्या मनोजजी, त्यो हुन पर्यो। एउटा यार जनताले 20 रुपियाँको साग किनेर खाने हैसियत छैन, नेताजीलाई चाहिँ तपाईँको चाहिँ के अरे 85 84 व्यञ्जन खान पर्ने। सामान्य नागरिकलाई यो काठमाडौँ हेर्नुहोस् न, राजधानी होइन, यहाँ तपाईँको पब्लिक प्लेसमा खानेपानीको व्यवस्था छैन, शौचालयको व्यवस्था छैन, तपाईँ हाम्रा नेताहरू महँगा महँगा हुस्की खानुपर्ने। पब्लिकले खानेपानी पाउँदैन निःशुल्क, उनीहरूलाई चाहिँ फ्रीमा लाखौँ रुपियाँ पर्ने रक्सी खान पर्ने। त कस्तो राजनीति गरिरहेको के, कस्तालाई हामी नेता मानिरहेछौँ?
हामी जनतामा पुगेकै छैनौँ भन्ने मान भइरहेछ।
अनि जो व्यक्ति विरुद्ध आज तपाईँ यहाँ चाहिँ चुनाव लड्छु भनेर हिँडिराख्नु भएको छ, गगन कुमार थापा, अब अस्ति उसको अभिव्यक्ति सुन्दा बडा गजब लाग्यो कि योसँग यति अरब मागौँ, त्योसँग त्यति मागौँ, त्योसँग त्यति मागौँ, मागेर गर्ने के बाख्रा पाल्ने, त्यो बाख्रा कहाँ हरायो थाहा नै नहुने, मागेर देश बन्दैन नि। सुशासन ल्याउने हो क्या सुशासन। नेताले, मैले भने नेताले आफ्नो खर्च कटौती गरोस्, सामान्यभन्दा सामान्य जीवनयापन गर्छु भनोस्, आइफोन बोक्न पर्दैन, 10-15 हजारको मोबाइल बोके काम चल्छ क्या, भिडियो नै खिच्ने भने पनि 10-15 हजारले खिच्छ त, किन आइफोन बोक्नु पर्यो? सामान्यभन्दा सामान्य जीवन गुजारा गर्छु भनोस् न, त्यो 55 अर्ब रुपियाँ अमेरिकासँग भिख माग्नै पर्दैन, 70 अर्ब रुपियाँ माग्छु भनेर चाइनातिर हेर्नै पर्दैन, 80 हजार माग्छु भनेर इन्डियाको अगाडि हात फैलाउनै पर्दैन, यहीँ जेनेरेट हुन्छ क्या त्यो पैसा।
रोशनजी,
हजुर,
राजनीतिमा के छ यहाँको दखल?
राजनीतिमा चाहिँ खासै चासो थिएन, तर अहिले विचार के आयो भन्दाखेरि जुन अभियान हामी चलाएर हिँडिरहेछौँ नि, त्यो र राजनीति भने चाहिँ सँगसँगै लानुपर्ने कुरा रहेछ कि।
नङ र मासु हुन्।
नङ्ग्रो मासु हामी यताबाट अभियान चलाएको चलाइ गर्छौँ, राजनीतिज्ञहरूले यताबाट बिगारेको बिगारै गर्छन् होइन, यताबाट बिगारेको बिगारै गर्ने, यताबाट हामी सपार्न खोजेको खोजे गर्ने, अनि एकतिरबाट सपार्ने अर्कोतिरबाट बिगार्ने हुँदाखेरि त यो तालमेलै मिलेन। यताबाट पनि सपार्नु पऱ्यो, यताबाट पनि सपार्नु पऱ्यो, अनि बल्ल चाहिँ अनि हाम्रो अभियान सफल हुन्छ नि।
मेरो धारणा त्यो छ।
अभिषेकजीलाई पनि राजनीतिमा आउन आह्वान गर्नुहोस् त एकचोटि।
आह्वान गरेको दाइ, अब आउनुहुन्छ होला नि।
ल अभिषेकजी, तपाईँ र यता हाम्रो नेपालजी जस्तो योद्धाहरू नेपालको राजनीतिमा आएर पनि नेपालको धर्म बचाउन सकिन्छ, मौलिक धर्म संस्कार संस्कृति बचाउन सकिन्छ भन्ने आग्रहसहित यो अमूल्य समय र संवादको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
जय शम्भु।
जय शम्भु।